र हामीसँग तिमोथी पास्टर तिमोथी घले यहाँ हुनुहुन्छ। आज उहाँबाट हामी वचन सुन्नेछौँ। उहाँलाई जोरदार ताली बजाएर हाम्रो आफ्नो ठाउँबाट उहाँलाई स्वागत गर्नेछौँ।
सबै प्रिय प्रभुका जनहरूलाई मेरो तर्फबाट अनि परिवारको तर्फबाट म यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। अनि यहाँहरू सबैलाई मेरो तर्फबाट अनि मसीह सालोम भनिकन यहाँलाई म आजको वचनमा लैजान चाहन्छु। यो सालोमको अर्थ म यहाँलाई अलिकति बताउँ। सालोमको अर्थ भनेको चाहिँ तिमी मर्दैनौ, तिमीले निगाह पाएका छौ र तिमी चाहिँ परमेश्वरबाट कृपा पाएका व्यक्ति हौ भन्ने कुरा बुझाउँदछ। अनि म आजको वचनबाट यहाँहरूलाई मसीह सालोम भनिकन एउटा जीवन बोल्न चाहन्छु। आजको वचन यहाँहरूको लागि एउटा जीवन दिने वचन हुनेछ भनिकन म यहाँहरूलाई इन्करेज गराउन चाहन्छु। म विश्वास गर्छु तपाईँ विभिन्न देश आज यो जुम फेलोसिपमा यहाँहरू जोडिनु भएको छ। सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हाम्रो जुमका हाम्रो अनलाइनमा सेवा गर्नुभएका हाम्रो पास्टर सिमोन पिटरज्यूलाई विशेष म धन्यवाद दिन चाहन्छु। अनि उहाँले मलाई यो वचन बोल्नको लागि योग्यको ठान्नुभयो। अनि उहाँको प्रत्येक जोडिएका सेवका भएका प्रियजनहरूलाई म धन्यवाद भन्न चाहन्छु। विशेष गरी दोस्रोमा म धन्यवाद दिन चाहन्छु रेभरेन्ड पास्टर अनिल आलीज्यूलाई, जसले मलाई यो जुम मिनिस्ट्रीमा उहाँले इन्ट्रोड्युस गराउनु भयो, उहाँले मलाई पासवर्ड दिनुभयो, उहाँले मिटिङ आइडी दिनुभयो अनि उहाँको मार्फतबाट म तपाईँसँग जोडिन पाएको छु। विशेष गरी मेरो प्रिय परिवारभित्रका मेरो पास्टर गुरुबा हुनुहुन्छ अनिल आलीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आजको यो अनलाइन मिनिस्ट्रीमा यहाँसँग जोड्न पाएका छौँ। विशेष धन्यवाद जसलाई सुन्दै हुनुहुन्छ। म यहाँहरूलाई अगाडिबाट नै एउटा शब्द भनेर म सुरु गराउँ। आजको यो वचनले यहाँहरूको लागि जीवन लिएर आउनेछ। अनि सालोम अर्थ यस्तो हुन्छ कि तिमीले जीवन पाएका छौ, तिमीले कृपा पाएका छौ, तिमी मर्दैनौ। अनि परमेश्वर आजको वचनबाट भन्न चाहनुहुन्छ कि हामी जतिजना आज यो समयमा धेरैजनाले आज समस्यालाई देखेर, समस्यालाई हेरेर हाम्रो जीवनमा हुन लागेको कुरा हामी सुनिरहेको छ भने वचनबाट म यहाँलाई भन्न चाहन्छु, परमेश्वर यहाँहरूलाई आजको वचनबाट जीवन दिनुहुनेछ। विशेष धन्यवाद हाम्रो पास्टर सिमनज्यूलाई जसले मलाई समय दिनुभएको छ। म यहाँहरूसँग 25-30 मिनटभित्रमा म प्रभु वचनबाट विशेष गरी प्रभु वचनलाई म यहाँहरूसँग बोल्नेछु। आज म यहाँहरूसँग उत्पत्तिको पुस्तकबाट म बोल्न चाहन्छु। यहाँहरूसँग यदि बाइबल छ भने यहाँहरूले मसँग उत्पत्ति 22 अध्यायलाई खोल्न सक्नुहुन्छ। हामी सबैले पढिराखेको र सुनिराखेको वचनबाट म तपाईँसँग बोल्न लागिराखेको छु। म यहाँहरूलाई विशेष गरी उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पदलाई म यसरी पढेर सुनाउन चाहन्छु। यहाँहरूले पनि बाइबल खोल्न सक्नुहुनेछ। यसरी लेखेको छ, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे, परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिनेछ। यहोवा यिरे परमेश्वर। अब्राहमले त्यो जग्गाको नामलाई यो भनेर राख्यो कि उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। अनि आज म तपाईँसँग इस्माइल होइन तर इजाक भन्ने बारेमा यहाँहरूबाट केही शब्द म यहाँहरूलाई प्रभुको वचनबाट भन्न चाहन्छु। अनि आज उत्पत्ति 22 अध्यायमा हेर्दै गर्दाखेरि अब्राहमको कथा लेखेको छ, उहाँको जीवन कहानी, जसलाई परमेश्वरले एउटा वृद्ध अवस्थामा दिएको छोराको बारेमा यहाँ लेखेको कुरा हामी पाउँदछौँ। हामी सबैले पाठलाई पढ्दै गर्दा पढिसकेका छौँ, तथापि आज म यहाँहरूसँग मलाई परमेश्वर यो हप्ताहरूमा यो महिनाहरूमा दिइराख्नु भएको आशिष प्रभु मसँग बोल्नुभएको कुरालाई यहाँहरू समक्षमा राख्न चाहन्छु। एक दिन परमेश्वरले अब्राहमलाई उहाँलाई बोलाउनु भयो उर देशबाट, जुन देशबाट ऊ एउटा मूर्ति पूजाको देशमा थिए। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, उहाँले बोलाउँदै गर्दा एउटा कुरा भन्नुभयो, अब्राहम म तँलाई चाहिँ आशिष दिनेछु, म तिम्रो जीवनबाट असङ्ख्य जातिहरू चाहिँ म खडा गर्नेछु। अनि प्रभुले आकाशतिर देखाएर भन्नुभयो, के तिमी तारा गर्न सक्छौ? अनि बलुवा देखाएर भन्नुभयो, के तिमी बलुवा कन्डा गर्न सक्छौ? अब्राहमले भन्न लाग्नुहुन्छ, प्रभु म गर्न सक्दिनँ। अनि उहाँले भन्नुभयो, तिम्रो जाति पनि यस्तै असङ्ख्य जाति हुनेछ। त्यसपछि परमेश्वरले अब्राहमलाई त्यो देशबाट उहाँले निकाल्नुभयो। अनि अब्राहम चाहिँ परमेश्वरको प्रतिज्ञालाई बोकेर, परमेश्वरको आवाजलाई बोकेर, परमेश्वरको एउटा दर्शनलाई बोकेर अब्राहम चाहिँ कनान देशको यात्रामा निस्किन सुरु गर्दछ। बाइबलले भन्दछ अब्राहम जब जब यात्रामा हिँड्न सुरु गरे, परमेश्वरको प्रतिज्ञा चाहिँ अब्राहमको जीवनमा तत्कालै पुरा भएन। 15 वर्ष बित्यो, 16 वर्ष बित्यो, परमेश्वरले अब्राहममाथि गर्नुभएको प्रतिज्ञा पुरा गर्नु भएन। किनभने परमेश्वरको छोरा अब्राहमको जीवनमा चाहिँ बाइबलले भन्छ उसको छोरा भएको थिएन, अर्थात् उसको सन्तान भएको थिएन, न त छोरी भएको थियो न छोरा भएको थियो। अनि यहाँसम्म बाइबलले भन्छ कि अब्राहम चाहिँ वृद्ध अवस्थामा पुगिसकेको थियो। उसको जीवनबाट, उहाँको श्रीमतीको जीवनबाट अब बालक जन्मिन्छ भन्ने आशा थिएन। तर पनि प्रभुले भन्नुभयो, एउटा प्रतिज्ञा गर्नुभयो, I will bless you, म तिमीलाई आशिष दिन्छु। त्यो कस्तो आशिष भन्दा चाहिँ एउटा सन्तानको आशिष, जो चाहिँ उसको जीवनमा सम्भव नै छैन। अब्राहम यो प्रतिज्ञालाई पक्रेर ऊ कनान देशको यात्रातिर लाग्दछ, परमेश्वर देखाएको देशतिर लाग्दछ। र जब ऊ यात्रामा गइराखेको बेलामा उनी धेरै वर्ष पर्खिँदै गर्दाखेरि परमेश्वरले छोरा नदिएको कारणले गर्दा, परमेश्वरको प्रतिज्ञा पुरा नभएको देख्दाखेरि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई उनीहरूले परमेश्वरको प्रतिज्ञालाई चाहिँ उनीहरूले बिर्सेर अब एक दिन उनले यस्तो सल्लाह गर्दछ बेलुकीको समयमा, हुनसक्छ खाना खाएर, हुनसक्छ सुत्ने बेलामा, एक दिन साराले भन्नुहुन्छ प्रभुको जनलाई कि हामीसँग परमेश्वरको प्रतिज्ञा भएन, उहाँको आशिष पुरा भएन, त्यसले गर्दाखेरि अब हामी एउटा काम गरौँ, हामी चाहिँ अब परमेश्वरको प्रतिज्ञालाई होइन तर हाम्रो आफ्नै प्रयासबाट हाम्रो साथमा भएको हागरबाट चाहिँ एउटा छोरालाई जन्म दिउँ, जसबाट हाम्रो सन्तानलाई खडा गरौँ। सायद हुनसक्छ परमेश्वर उसबाट नै हाम्रो उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ। त्यो चाहिँ उनीहरूको त्यो बेलुकीको सल्लाह चाहिँ उनीहरूको परमेश्वरको प्रतिज्ञा थिएन, त्यो चाहिँ उनीहरूको लागि उनीहरूको जीवनबाट एउटा उनीहरूको आफ्नै प्रयास थियो, आफ्नै इच्छा थियो, शरीर अनुसारको उनीहरूको इच्छा थियो। अनि जब उनीहरूले त्यो सल्लाह गरे, अब्राहमले पनि सारै कुरालाई मानिहाले। उनीहरूले परमेश्वरको प्रतिज्ञालाई पर्खन सकेन, तर साराको कुरालाई मानेर अब्राहम एक दिन हागर कहाँ जाँदछ। अनि बाइबलले भन्छ हागरबाट चाहिँ एउटा छोरा प्रभु दिनुहुन्छ, जसको नाउँ तपाईँलाई इस्माइल भनेर उसको नाउँ राखियो। अनि इस्माइलबाट परमेश्वरले ठुलो जाति खडा गर्नुभयो, जसलाई आज हामी संसारमा हामी चिन्दछौँ, जोहरू चाहिँ आज हामी इस्लामीहरू भनेर हामी चिन्छौँ, अर्थात् हामी मुस्लिम भनेर चिन्छौँ। यति मात्र होइन, जब परमेश्वरको प्रतिज्ञा पुरा हुनको लागि अब्राहमलाई धेरै समय लाग्यो, तर प्रभुको प्रतिज्ञालाई पर्खन सक्दाखेरि अब्राहमले बिचमा नै गएर बाइबलले भन्छ एकजना सल्लाह गरेर प्रभुको प्रतिज्ञालाई होइन तर आफ्नै इच्छा अनुसारको एउटा छोरालाई उनीहरूले जन्म दिँदछ। प्रभुले भन्नुभयो यो दिनहरूमा तपाईँ र मलाई, जब प्रभुले चेलाहरूलाई राख्नुभयो अनि उहाँले चेलाहरूलाई एउटा प्रतिज्ञा गर्नुभयो, उहाँले छोडेर जानुभन्दा अगाडि प्रेरित 1:4 पदमा, प्रेरित 1:4 पदमा उहाँले भन्नुभयो, जबसम्म परमेश्वरको प्रतिज्ञा प्रमिसलाई तिमीले पाउँदैनौ, वेट इन जेरुसलेम, तिमीहरू चाहिँ यरूशलेममा पर्खिबस। तपाईँसँग बाइबल छ भने अब त्यहाँनिर हात राखेर तपाईँले पढ्नुहोस्। प्रेरितको पुस्तक 1:4 पदमा लेखेको छ, जबसम्म तिमीले परमेश्वरको प्रतिज्ञालाई पाउँदैनौ तिमीले चाहिँ यरूशलेममा पर्खिबस। अनि यरूशलेमको अर्थ चाहिँ हुन्छ हाउस अफ पिस, शान्तिको घर, अर्थात् एउटा परिवारलाई देखाउँदछ। यो दिनहरूमा परमेश्वरले हामीलाई प्रत्येक व्यक्तिलाई एउटा परिवारसँग बसेर प्रार्थना गर्ने, परिवारसँग बसेर अनलाइन मिनिस्ट्री गर्ने, प्रभु परिवारसँग बसेर समय बिताउने प्रभु समय दिनुभएको छ। अब यो समय भनेको चाहिँ हाम्रो लागि पर्खिने समय हो, परमेश्वरको प्रतिज्ञालाई यरूशलेममा बसेर पर्खिने समय हो। अब्राहमलाई पनि प्रभुले भन्नुभएको थियो, पर्ख, अब तिमीलाई केही समय बादमा म तिमीलाई एउटा पुत्र दिनेछु, जसबाट चाहिँ म मेरो जातिलाई म खडा गर्नेछु। तर अब्राहमले चाहिँ परमेश्वरको प्रतिज्ञालाई पर्खन सकेन। दुःखलाग्दो कुरा, अब्राहमले त्यो डेस्टिनीलाई पुग्नुपर्ने जग्गा उसले गुमाइ पठाए। अनि उसले बिचमा नै आफ्नो इच्छामा एउटा छोरालाई जन्माउँदछ। अनि यहाँ पनि प्रभुले भन्नुहुन्छ, जबसम्म तिमी पिताको प्रतिज्ञालाई तिमी पाउँदैनौ पर्खिबस। अनि म यहाँलाई आज प्रभुको वचनबाट एउटा उत्साह दिन चाहन्छु। यो दिनहरू भनेको चाहिँ हामी आत्तिने समय होइन। यो महामारीको समय, समस्या संसारमा दौडिराखेको बेलाहरू चाहिँ हाम्रो लागि चाहिँ डराउने समय होइन। किनभने प्रभुले भन्नुभयो, सालोम, तिमी मर्दैनौ, तिमीले निगाह पाएका छौ, तिमीले कृपा पाएका छौ। यो समय भनेको चाहिँ हाम्रो लागि परमेश्वरको प्रतिज्ञालाई पर्खने समय हो। म यहाँहरूलाई आज एउटा विशेष कुरा भन्न चाहन्छु पवित्र आत्माबाट। यो समय भनेको चाहिँ उहाँको प्रतिज्ञालाई पर्खिने समय हो। यरूशलेममा बसेर, परिवारमा बसेर, शान्तिको घरमा बसेर, उपवास र प्रार्थनासँगै परमेश्वरको प्रतिज्ञालाई पर्खिने समय हो। अनि उहाँको प्रतिज्ञा यो छ, जब अब्राहमलाई भन्नुभयो, म तिमीलाई चाहिँ मेरो प्रतिज्ञाबाट म तिमीलाई आशिष तुल्याउनेछु। तपाईँले यहाँ उत्पत्ति पढ्नुभयो भने प्रभुले भन्नुभयो कि अब्राहम, तिमीले आफ्नो एउटै मात्र भएको छोरालाई चाहिँ बलिदान गरेको कारणले गर्दाखेरि चाहिँ म तिमीलाई यो प्रतिज्ञा गर्छु, म शपथ खान्छु कि म तिमीलाई चाहिँ आशिष दिनेछु। अनि प्रियहरू, जतिजना तपाईँले आजको वचन सुन्दै हुनुहुन्छ यो अनलाइन मिनिस्ट्रीबाट, यो समय भनेको चाहिँ डराउने समय होइन, यो समय भनेको चाहिँ आत्तिने समय होइन, यो समय भनेको चाहिँ अत्तालिने समय होइन, तर यो समय भनेको चाहिँ यरूशलेममा बसेर परमेश्वर अब यो दिनहरूमा के गर्न खोज्दै हुनुहुन्छ, परमेश्वर अब यो दिनहरूमा चाहिँ हाम्रो जातिको लागि, हाम्रो देशको लागिमा के भन्न खोज्दै हुनुहुन्छ भनेर पर्खने समय हो। किनभने परमेश्वरले भन्नुभयो, जबसम्म तिमी शक्ति पाउँदैनौ मलाई पर्खिबस। अनि मत्ती 6:33 पदले भन्छ, मत्ती 6:33 पदले भन्दछ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, त्यसपछि तिमीलाई सबै कुरो, एभ्रिथिङ, सबै कुरो तिमीलाई थपिनेछ। सिक his kingdom, पहिला उहाँको राज्यलाई खोज, त्यसपछि तिमीले सबै कुरो प्राप्त गर्नेछौ। पहिला यरूशलेममा पर्खिबस, परमेश्वरको प्रतिज्ञालाई पर्ख, परमेश्वर के भन्न चाहनुहुन्छ पर्ख, त्यसपछि उहाँले भन्नुहुन्छ तिमीलाई चाहिँ सबै कुरो थपिनेछ। प्रभुको वचनबाट आज यहाँको लागि म बताउँ, यो दिनहरू भनेको चाहिँ आज अब परिवार बसेर प्रभुको राज्यलाई खोज्ने समय हो, परमेश्वरको प्रतिज्ञालाई खोज्ने समय हो। किनभने परमेश्वरले चाहिँ यो दिनहरूमा तपाईँलाई याद छ, धेरैको मुखबाट यो सुनिराखेको छौँ, यो महामारीको समयमा, समस्याबाट दौडिरहेको समयहरूमा, मृत्युको समयबाट दौडिरहेको बेलामा चाहिँ यो दिन अन्तिम दिनहरू भनेर आज छन्। धेरै मानिसको जीवनमा त्रास छन्। हो, यो स्वाभाविक छ, हाम्रो जीवनमा हामीलाई त्रास छ, हामीलाई डर छ। र आज प्रभुको जन भाग भएको कारणले गर्दाखेरि वचनबाट म यहाँहरूलाई आज इन्करेज गर्न चाहन्छु। प्रभुले यसरी भन्नु भएन, जब पृथ्वीमा महामारी आउनेछन्, जब पृथ्वीमा समस्या आउनेछन्, जब पृथ्वी अन्त हुनेछ, जब संसारको अन्त हुने समय आउनेछ, मेरो विश्वासीहरू पनि मर्नेछन्, मेरो मानिसहरू चाहिँ तहस नहस हुनेछन्, मेरो मानिसहरू चाहिँ तित्रबित्र हुनेछन्, मेरो मानिसहरू चाहिँ रोगले मर्नेछन्, समस्याले मर्नेछन् भनेर बाइबलमा लेखेको छैन। र तपाईँले बाइबल हेर्नुभयो भने प्रभुले भन्नुभयो, जब तिमीले यो घटनाहरू देख्नेछौ अन्तिम दिनहरूमा चाहिँ म मेरो आत्माबाट म तिमीहरूमा खन्याउनेछु। यरूशलेममा पर्खिबस, परमेश्वरको प्रतिज्ञालाई पर्खिबस। त्यो अन्तिम दिनहरूमा चाहिँ तिमीले महामारीबाट मर्ने छैनौ, त्यो दिनहरूमा चाहिँ अन्तिम समयमा तिमीहरू समस्यामा पर्ने छैनौ। तर प्रभुले भन्नुभयो, त्यो दिनमा त जवानहरूले दर्शन देख्नेछ, त्यो दिनमा त बुढापाका सपनदर्शी हुनेछन्, त्यो दिनमा चाहिँ पवित्र आत्माले मानिसहरू भरिनेछन्, त्यो दिनमा त मानिसहरूले दर्शन देख्नेछन् र प्रभुको चिन्ह चमत्कार कामहरू हुनेछन्। मलाई लाग्छ यो दिन तपाईँ र मेरो लागि चाहिँ अन्तिम दिनको समयहरूमा हुनसक्छ यो चिन्हहरू प्रभुबाट भइराखेको छ, तर हाम्रो लागि रहस्यको कुरा यो छ, मिठो कुरा यो छ। प्रिय मण्डली, तपाईँले जति हेरिराख्नु भएको छ मलाई, प्रभु भन्नुहुन्छ यो दिन चाहिँ तिम्रो लागि मर्ने दिन होइन, यो दिन तिम्रो लागि चाहिँ समस्याले तिमी समस्याबाट भएर जाँदाखेरि तिमी बिलबाट हुने समयहरू होइन, तर यो दिन चाहिँ तिम्रो लागि पवित्र आत्माले भरिने दिन हो, शक्तिले भरिने दिन हो। किनभने प्रभुको प्रतिज्ञा यो छ कि मैले तिमी मर्छौ भन्ने प्रतिज्ञा गर्नु भएन। त्यो दिनहरूमा तिमी चाहिँ परिवारमा तिमी डरलाग्दो अवस्थामा पुग्छ भनेर उहाँले भन्नु भएन, तर उहाँले भन्नुभयो तिमी चाहिँ पवित्र आत्माले भरिनेछौ, शक्तिले तिमी भरिनेछौ, तब तिमी चाहिँ यरूशलेममा पृथ्वीको अन्तिम सीमासम्म तिम्रो गवाही हुनेछौ। आमेन। अनि आजको दिन म तपाईँलाई एउटा विशेष पदबाट म फोकस गर्न चाहन्छु। तपाईँ यति बेला यदि तपाईँसँग बाइबल छ भने अब हामी अलिकति रहस्य कुरालाई हामी सुनौँ। तपाईँसँग बाइबल छ भने तपाईँले यति बेला बाइबललाई छिटो गरेर पल्टाउनुहोस्। उत्पत्ति 22:2 पदमा तपाईँले त्यो हात राखेर एकपल्ट पढ्नुहोस्। उत्पत्ति 22:2 पदमा यदि प्रभुले यो दिनहरूमा हाम्रो लागि चाहिँ आशिषको दिनहरू हो, हाम्रो लागि पवित्र आत्माले भरिने दिन हो, हाम्रो लागि चाहिँ जवानहरूले दर्शन देख्ने दिनहरू हो, हाम्रो लागि चाहिँ अगमबानी बोल्ने दिनहरू हो, हाम्रो लागि चाहिँ शक्तिले भरिने दिन भनेर प्रभु भन्नुहुन्छ भने अब त्यो आशिष हामीले कसरी प्राप्त गर्न सक्छौँ त? कसरी त्यो आशिषभित्र प्रवेश गर्न सक्छौँ त? कसरी त्यो आशिष हाम्रो जीवनमा हामी बग्न दिन सक्छौँ त भनेर यदि हामी प्रभुको वचनबाट हेऱ्यो भनेदेखि चाहिँ अब एउटा रहस्यको पद हामी हेर्नेछौँ।
यहाँ उत्पत्ति 22 अध्यायको 2 पदमा यसरी लेखेको छ, सुन्नुहोस् है, म पढ्छु। उहाँले भन्नुभयो, अर्थात् ईश्वरले भन्नुभयो, परमेश्वरले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै मात्र छोरा इजाकलाई लिएर मरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यो होमबलि गर। मैले भने परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, अनि उहाँले एउटा प्रतिज्ञा गर्नुभयो, म तिमीलाई आशिष चाहिँ तिमीलाई एउटा छोरा दिकिन र तिमीलाई एउटा सन्तान दिकिन म तिमीलाई मेरो प्रतिज्ञा चाहिँ म तिमीलाई पुरा गर्नेछु, तिमी पर्ख, म तिमीमा पुरा गर्नेछु। त्यसपछि अब्राहमले चाहिँ के गर्यो भन्दाखेरि उसले आफ्नो इच्छाबाट उसले अर्को छोरा जन्माए, जसको नाम इस्माइल बताउन बताएँ मैले। यो इजाक जन्मिनु भन्दाखेरि पहिला नै इस्माइल जन्मिसकेको थियो। इजाक जन्मिनु भन्दाखेरि 10-12 वर्ष अगाडि नै, 10-15 वर्ष अगाडि नै इस्माइल जन्मिसकेको थियो। अनि त्यसपछि 22 अध्यायमा आएर चाहिँ प्रभुले के भन्नुहुन्छ, त्यसपछि धेरै वर्ष पछाडि चाहिँ इजाक जन्मियो। अनि 22 को 2 पदमा गएर प्रभुले भन्नुहुन्छ, उहाँले यसरी भन्नुभयो, तैँले माया गरेको एउटै मात्र छोरा इजाकलाई मेरो निम्ति मरियाको डाँडामा गएर त्यसलाई बलिदान गरिदिए। एउटै मात्र भन्नुहोस् तपाईँ सबैले, तपाईँ जतिले सुन्दै हुनुहुन्छ एउटा यसरी भन्नुहोस्, प्रभुको वचनले भन्दै हुनुहुन्छ एउटै मात्र पुत्र इजाक। तपाईँ जतिले सुन्दै हुनुहुन्छ फेरि एकपल्ट भन्नुहोस् सबैले कि एउटै मात्र छोरा इजाक। यो रहस्यको तपाईँले कहिले पनि सायद यसलाई याद गर्नु भएको थिएन होला। प्रभुले यसरी भन्नु पर्थ्यो यहाँनिर 2 पदमा गएर, तिम्रो माइला छोरा इजाकलाई बलिदान गरिदिए, किनभने इस्माइल जेठा छोरा हो, इजाक चाहिँ माइला छोरा हो। अनि उहाँले भन्नु पर्थ्यो कि तिम्रो माइलो छोरा इजाकलाई मेरो लागि तिमीले गएर बलिदान गर, किनभने जेठा छोरा त जन्मिसकेको थियो अब्राहमबाट। तर उहाँले तिम्रो माइला छोरा भन्नु भएन, तिम्रो एउटै मात्र छोरा इजाकलाई बलिदान गरिदिइहाल। परमेश्वरले भन्न सक्नुहुन्थ्यो, ठिक छ तिम्रो पहिला जेठा छोरा त्यो जेठा भयो माइला भन्नु पर्थ्यो, तर उहाँले भन्नु भएन, ओन्ली वान सन, एउटै मात्र छोरा इजाकलाई के गर, बलिदान गर। त्यसपछि अब्राहमले यो अवस्था सुने बित्तिकै जब उसले एउटै मात्र छोरा इजाकलाई लिएर जाँदछ बलिदान गर्नका लागि मरियाको त्यो डाँडामा, जब त्यहाँ गएर उसले परमेश्वरको आवाजलाई सुनेर उहाँको प्रतिज्ञालाई मानेर उहाँको वचनलाई आज्ञा पालन गरेर चाहिँ जब इजाकलाई लिएर अब्राहम चाहिँ मरियाको डाँडामा पुग्दछ, जब उसले इजाकलाई मार्नको लागि चाहिँ माथितिर हात उठाउँछ अनि प्रभुले भन्नुहुन्छ, इजाकलाई मार्नको लागि, तिम्रो प्रतिज्ञाको पुत्रलाई मार्नको लागि, तिम्रो एउटै मात्र छोरालाई मार्नको लागि चाहिँ तिम्रो हात माथि नउठाऊ। अनि प्रभुले भन्नुभयो तिम्रो हातलाई रोक। अनि अब्राहमले चाहिँ त्यसलाई हातलाई रोके। बाइबलले भन्छ अब्राहमको लागि परमेश्वरले अर्को थुमा जुटाइदिनु भयो। तपाईँले एकपल्ट नबुझी भए पनि ताली बजाउन सक्नुहुन्छ सबै मिलेर। बाइबलले भन्छ एउटै मात्र छोरा लगेर बलिदान गर। उहाँले दोस्रो छोरा भन्नु भएन, एउटै मात्र छोरा। अचम्म कुरा, प्रभुले इस्माइललाई गन्ती गर्नु भएन, आशिष दिनको लागि इस्माइललाई गन्ती गर्नु भएन, तर उहाँले इजाकलाई मात्र गन्ती गर्नुभयो। अनि आज तपाईँलाई मैले बोल्न खोजेको कुरा चाहिँ आशिष चाहिँ इस्माइलबाट होइन, इजाकबाट मात्र पाइन्छ, किनभने इजाक चाहिँ परमेश्वरको प्रतिज्ञाको छोरा थियो। तपाईँले मसँग गलाती 4:22-23 पद म पढ्न चाहन्छु। गलाती 4:22-23 पद म तपाईँसँग पढ्दैछु। गलाती 4:22-23 पद यहाँ यसरी लेखिएको छ, किनभने लेखिएको छ अब्राहमका दुई छोराहरू थिए। सुन्नुहोस् है, अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाटका एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाटको। कमारी तर्फको एक र अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। कमारीको छोरा चाहिँ शरीर अनुसारको जन्मेको थियो, अर्थात् इस्माइल चाहिँ शरीर अनुसारबाट जन्मेको थियो, अर्थात् आफ्नो योजनामा आफ्नै कोसिसमा जन्मेको थियो, संसारतर्फबाट जन्मेको थियो। त्यसपछि तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरो चाहिँ प्रतिज्ञाद्वारा, तपाईँले भन्नुहुन्छ प्रतिज्ञा भन्नुहोस् सबैजनाले, प्रतिज्ञाद्वारा चाहिँ यो पुत्र चाहिँ जन्मेको थियो। अनि तपाईँले यता यही गलातीको पुस्तकबाट तपाईँले 3:9 पदलाई पढ्नुपर्छ। गलाती 3:9 पदमा म यसरी पढ्दैछु, गलाती 3:9 पद, यसकारण विश्वास गर्ने अर्थात् अब्राहमलाई दिएको प्रतिज्ञामाथि विश्वास गर्ने, अर्थात् इजाकको आशिषमाथि विश्वास गर्ने मानिसहरूले चाहिँ विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। अर्थात् विश्वास गर्ने मानिसहरूले चाहिँ, प्रतिज्ञातिर विश्वास गर्ने मानिसहरूले चाहिँ अब्राहमसँग नै हामी चाहिँ आशिषित भएका छौँ। आमेन। अनि आज यहाँहरूले जतिले प्रभुको वचन सुन्दै हुनुहुन्छ यहाँ अगाडिबाट, म यहाँहरूसँग प्रभुको वचनबाट विशेष कुरा म बोलाउँ। प्रभुले भन्नुभयो, तिम्रो एउटै मात्र छोरा, माइला छोरा भन्नुभयो भने एउटै मात्र छोरा। यदि हामीले यसरी बुझ्छौँ, यदि हामी यो दिनहरूमा चाहिँ समस्याबाट बाँच्नु हो, आशिषको बाटोतिर लाग्नु हो र परमेश्वरको प्रतिज्ञालाई पक्र्नु हो भनेदेखि चाहिँ हामीले चाहिँ अब कोसिसबाट होइन रहेछ, तर उहाँको प्रतिज्ञाबाट मात्र हामी आशिष पाउने रहेछौँ। हाम्रो आफ्नो प्रयासबाट होइन रहेछ, आफ्नै कोसिसबाट बाँच्ने होइन रहेछौँ। र जब प्रभुको प्रतिज्ञालाई पक्राउँछौँ, प्रभुको प्रतिज्ञाले मात्र हामीलाई आशिषको मुखतिर लैजाने रहेछ। अर्थात् तपाईँ मलाई आशिषको बाटोमा डोराउने रहेछ। किनभने परमेश्वरले अब्राहमलाई एउटै कुरा भन्नुभयो, यदि तिमी आशिष पाउनु हो र मेरो प्रतिज्ञा पुरा हुनु हो भने चाहिँ तिम्रो आफ्नो लगानीबाट, तिम्रो आफ्नो कोसिसबाट, तिम्रो आफ्नो इच्छाबाट, तिम्रो आफ्नै शरीरबाट चाहिँ होइन, तर जब तिमीले परमेश्वरको राज्यलाई खोजे गर्छौ, यरूशलेममा मेरो प्रतिज्ञालाई पर्खन्छौ र परमेश्वरले यो दिनमा के गर्नु लाग्नुभएको छ भनेर यदि बुझ्छौ भनेदेखि चाहिँ यो समस्याको बेलामा पनि म तिमीलाई आशिषित तुल्याउनेछु। आमेन। बाइबल धर्मशास्त्रमा लेखेको छ कि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई पनि अब्राहमद्वारा नै, गलाती 3:9 पदले भन्यो, हामी पनि यदि विश्वास गर्छ भने अब्राहमसँगै परमेश्वरको आशिषमा हामी सहभागी भएका छौँ। अनि आज म तपाईँलाई भन्न खोजेको कुरा, प्रभु वचनमा आज उहाँले तपाईँ र मलाई सिकाउनु खोज्न लाग्नु भएको कुरा, हामी आशिषित बन्नको लागि, हामी विजयी इसाई बन्नको लागि, हामी शक्तिशाली क्रिस्चियन बन्नको लागि चाहिँ अब संसारतिरबाट होइन, संसारतिर मन लगाएर होइन, र जब स्वर्गतिर मन लगाउँछौँ र परमेश्वरको आवाजलाई सुन्न सुरु गर्छौँ, परमेश्वरको प्रतिज्ञालाई सुन्न सुरु गर्छौँ, परमेश्वरले के भन्दा हुन्छ सुन्न सुरु गर्छौँ भनेर चाहिँ तपाईँ यो दिनमा सालोम, तपाईँ मर्नुहुने छैन। तपाईँ यो दिनमा शान्ति प्राप्त गर्नुहुनेछ। तपाईँ बिमारमा यदि परिराख्नु भएको छ, यदि तपाईँको जीवनमा समस्या आइराखेको छ, यदि तपाईँको जीवनमा चाहिँ यो दिनमा तपाईँ निराशमा हुनुहुन्छ भनेदेखिलाई प्रभु भन्नु, सालोम, तिमी मर्दैनौ, तिमीले निगाह पाएको छौ, किनभने you are favor from God, तिमी चाहिँ परमेश्वरबाट फेभर पाएको व्यक्ति। म तपाईँलाई भन्दै थिएँ परमेश्वरको वचनबाट, तपाईँ र म चाहिँ परमेश्वरबाट फेभर पाएका छौँ। तपाईँलाई याद छ, यो दिनहरूमा हामी जुन प्रकारको बाटोमा हिँडिराखेका छौँ, संसार यो दिनमा समस्याबाट भएर गइराखेको छ। क्रिस्चियनहरू पनि यो दिनमा समस्याबाट भएर गइराखेको छ। अब अनलाइन मिनिस्ट्री भएका सबै व्यक्तिहरू चाहिँ, हामी सबैजना चाहिँ यो समस्याको बाटोबाट हिँड्दैछौँ। एउटा संसार हो जहाँ चाहिँ हामी हिँडिराखेका छौँ। यो दिनहरूमा चाहिँ परमेश्वरबाट हामी आशिषित बन्नको लागि, परमेश्वरबाट अन्तिम दिनको त्यो प्रतिज्ञा हामीमा पुरा हुनको लागि चाहिँ संसारतिरको कुराबाट होइन, आफ्नै कोसिसबाट होइन। हामीलाई फेसबुकले के भन्छ, हामीलाई इन्टरनेटले के भन्छ, हामीलाई समाचारले के भन्छ, संसारको व्यक्तिले हामी ठुलो बडाले के भन्छ भन्नेतिर हामी जाने छैनौँ। र परमप्रभु परमेश्वरले यो दिनहरूमा चाहिँ उहाँ पृथ्वीमा मलाई पर्ख भन्नुभएको दिनहरूमा, पवित्र आत्माले भर्छु भन्नुभएको दिनहरूमा चाहिँ उहाँले मेरो लागि के गर्नुहुन्छ भनेर जब तपाईँले आफ्नो आँखाहरू स्वर्गतिर उठाउनुहुन्छ, प्रतिज्ञातिर आफ्नो मनहरू उठाउनुहुन्छ भनेदेखिलाई प्रभु भन्नुहुन्छ, तिमी मर्दैनौ, तर तिमी चाहिँ पवित्र आत्माले भरिनेछौ। संसार तिमीले उलट पुलट पार्नेछौ, संसार तिमीले हल्लाउनेछौ। हालेलुया। प्रभु भन्नुहुन्छ दिनहरूमा हाम्रो लागि, यदि तिमीले प्रतिज्ञातिर मन लगाउँछ भने, प्रभुले भन्नुभयो, अब्राहम, तिमीले चाहिँ एउटै मात्र छोरा इजाकलाई चाहिँ बलिदान गरेको कारणले गर्दाखेरि 16 पदमा लेखिएको छ, 22को 16 पदमा, म तिमीलाई निश्चय नै आशीर्वाद दिनेछु। अब म दोस्रो कुरामा बताउँ, यूहन्नाको सुसमाचार 21 अध्यायको 3 देखि अघि म पढ्न चाहन्छु। यूहन्ना 21को 3 देखि म पढ्न चाहन्छु तपाईँसँग। यहाँ चाहिँ लेखेको छ, यूहन्ना सुसमाचार 21को 3 पदबाट, सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पनि पक्रेन। 3 पदले भन्छ त्यो रात तिनीहरूले केही पनि पक्रेन। अब 4 पदले भन्छ बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले येशू नै हुनुहुन्छ भनेर चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालकहरू हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई भने, हामीसँग छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, सुन्नुहोस् है, तब येशूले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान र भेटाउनेछौ। अर्थात् तिम्रो विश्वास, तिम्रो प्रार्थना, तिम्रो उपवास र तिम्रो प्रतिज्ञा गरेको त्यो शब्दहरूलाई दाहिनेतिर हान, अर्थात् परमेश्वरको प्रतिज्ञालाई चाहिँ दाहिनेतिर हान। तब तिनीहरूले जाललाई हाने र माछाको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेन। हालेलुया। बाइबलले भन्छ जब पत्रुस र चेलाहरू चाहिँ आफ्नो इच्छामा परमेश्वरलाई बिर्सेर अब येशू ख्रीष्ट त मरिहाल्नु भयो, अब उहाँले त हामीलाई गर्नुभएको प्रतिज्ञा पुरा हुँदैन रहेछ, अब चाहिँ उहाँले हामीलाई झुक्क्याउनु भएछ, अब त हाम्रो दुःखको दिन आयो, अब त हामी मर्ने अवस्थामा पुग्यौँ, प्रभु येशू मसीह त अब स्वर्गतिर जानुभयो, अब त हाम्रो लागि आशा छैन भनेर चाहिँ आफ्नो इच्छामा चाहिँ अब अघि इस्माइल र अब्राहमले जन्माएको जस्तै उनीहरू चाहिँ पहिलाकै व्यापारमा फर्केर गयो। उनले चाहिँ अब आफ्नै कोसिसलाई लाउन सुरु गर्यो, आफ्नै ज्ञानलाई उनीहरूले लाउन सुरु गर्यो, आफ्नै बुद्धिबाट उनीहरूले संसारमा जिउन सुरु गर्यो। संसारले के भन्छ, अनि राजनीतिक नेताले के भन्छ, फेसबुकले के भन्छ, समाचारले के भन्छ भन्नेतिर चाहिँ उनीहरूले लागे। अनि बाइबलले भन्छ त्यो रात तिनीहरूले केही पनि पक्रेन। रातले चाहिँ संसारलाई देखाउँछ, रातले चाहिँ हाम्रो कोसिसलाई देखाउँछ, रातले चाहिँ इस्माइलको लाइनलाई देखाउँछ, त्यो रातले चाहिँ संसारमा भएको समस्यालाई देखाउँछ। पत्रुसलाई थाहा थियो माछा कतिलाई पर्छ, पत्रुसलाई थाहा थियो कि माछालाई कहाँ हान्दाखेरि पर्छ, कहाँ हान्दा पर्दैन। तर पनि उसको कोसिसलाई जब उसले रातभर रातभर कोसिस गरे, बाइबलले भन्छ हातमा जिरो, केही पनि पाएन प्रिय। अनि उनीहरूले रातभरि जाल हाने, कता भन्दा चाहिँ देब्रेपट्टि हाने, इस्माइलतिर हाने, कोसिसतिर हाने, तर हातमा त जिरो पाए। फेरि आजको दिनहरूमा तपाईँ मैले पनि कोसिस गर्दा गर्दै हामीले आफ्नो आफ्नो बुद्धि लाउँदा लाउँदै, हामीले आफ्नो ज्ञानहरूमा हामी अगाडि बढ्न कोसिस गर्दा गर्दै हामीले रातभर जाल हान्दाखेरि देब्रेपट्टि हानी पर्दाखेरि हामीले हातमा केही पनि पाएन होला। तर बिहानी पख 4 पदले भन्छ, तर बिहानी पख प्रभु येशू ख्रीष्ट चाहिँ त्यो नदीमा आउनुभयो, त्यो झिलमा आउनुभयो। बिहानी पखले चाहिँ परमेश्वरको योजना देखाउँछ, अथवा बिहानीले चाहिँ भविष्यको एउटा आशा देखाउँछ। बिहानी पखले चाहिँ परमेश्वरको राज्यलाई देखाउँछ। रातले चाहिँ संसार देखाउँछ भने बिहानी पखले चाहिँ हाम्रो भविष्यको आशालाई देखाउँदछ। तर त्यो बिहान चाहिँ परमेश्वर रातभरि जाल हानेको लागि, कोसिसमा जीवन जिएर लगातार हुने मानिसको लागि हुनसक्छ। आज तपाईँ र म पनि यो दिनहरूमा हाम्रो कोसिसको कारणले गर्दा, हाम्रो आफ्नै योजना कारणले गर्दाखेरि, हाम्रो आफ्नै बलको कारणले गर्दाखेरि, हामी बुद्धि लगाएर चाहिँ संसारमा हामी जिउने कोसिस गरेको कारणले गर्दाखेरि हामी हातमा जिरो पाएको छ भने प्रभुको आत्मा तपाईँलाई भन्नुहुन्छ आजको समयमा, तिमीले रातभरि केही पनि पाएनौ, तर आजको यो वचन सुनेर यदि तिमीले चाहिँ आफ्नो जाल चाहिँ, तिम्रो प्रार्थनाको जाल, तिम्रो उपवासको जाल, तिम्रो वचन अध्ययनको जाल, मेरो प्रतिज्ञातिर तिमी हान्छौ भने चाहिँ प्रभु भन्नुहुन्छ तिमीले हजारवटा माछा प्राप्त गर्नेछौ, लाखौँवटा माछा प्राप्त गर्नेछौ। आमेन। अनि पत्रुसलाई पनि जब प्रभुले भन्नुभयो तिमी दाहिनेतिर हान, तर पत्रुसले दाहिनेतिर जाल हाने, बाइबलले भन्छ उसले असङ्ख्य माछाहरू जीवनभरि पनि पाउन नपाएको ती सफलता उसले प्राप्त गर्न सक्यो। आजको रात म तपाईँलाई भन्दै थिएँ, इस्माइलतिर होइन तर इजाकतिर मन लगाउनुहुन्छ, अब्राहमका आशतिर मन लगाउनुहुन्छ भनेदेखि तपाईँ समस्याको बाटो भएर किन नगरेको होस्, तर प्रभु भन्नुहुन्छ म तिमीलाई खुवाउनेछु, म तिमीलाई जुटाउनेछु, म तिमीलाई प्रयोग गर्नेछु, म तिमीलाई शक्ति दिनेछु। यो चाहिँ उहाँको प्रतिज्ञा हो प्रिय। प्रभु तपाईँको जीवन त्यो कुरा पुरा गर्न चाहनुहुन्छ। म तपाईँलाई अन्तिम पदतिर म लैजानेछु। तपाईँले अन्तिम पदलाई हेर्न सक्नुहुन्छ, पहिलो राजा 17 अध्यायको 9 देखि म पढ्न चाहन्छु।
हुन्छ।
अन्तिम पद म तपाईँसँग पढ्न चाहन्छु। त्यो चाहिँ कति भन्दा पहिलो राजा 17 अध्यायबाट म तपाईँसँग बोल्न चाहन्छु। जतिले यहाँ मलाई सुन्दै हुनुहुन्छ, अब तपाईँको लागि म विशेष कुरा म भन्न लागिराखेको छु। म तपाईँलाई आजको यो रातको समयमा लामो कुरा नभनौँ, तर प्रभु वचनबाट म के भन्छु भन्दाखेरि जब पत्रुस र ती चेलाहरूले अब प्रभुले त हामीलाई खुवाउनु हुँदैन रहेछ, उहाँ त मर्नुभयो, उहाँ त अब हामीबाट लोप भइसक्नुभयो, उहाँको प्रतिज्ञा त अब पुरा नहुनेछ भनेर चाहिँ जब पत्रुस चाहिँ चेलाहरूसँग माछा मार्नको लागि चाहिँ देब्रेतिर जाल हान्नको लागि चाहिँ आफ्नै इच्छातिर ऊ लागे। उनीहरूले चाहिँ पहिलाकै व्यापारमा फर्केर गए, जहाँबाट प्रभु तिनीलाई उठाउनु भएको थियो, जहाँबाट प्रभु तिनीलाई तान्नु भएको थियो। किन बाइबलमा लेखेको छ, मैले तिमीलाई धुलोबाट उठाएँ र मैले तिमीलाई घुरानबाट उठाएँ। तपाईँले पहिलो सामुएल 3:9 पदमा तपाईँले पढ्नु भने यसरी लेखेको छ 8-9 कि मैले तिमीलाई चाहिँ धुलोबाट उठाएँ, मैले तिमीलाई घुरानबाट उठाएँ। पत्रुसलाई पनि परमेश्वरले जुन जग्गाबाट उठाउनु भएको थियो, प्रभुको प्रतिज्ञालाई बिर्सेर, आशलाई बिर्सेर चाहिँ समाचारले यसो भन्दैछ, पत्रिकाले यसो भन्दैछ, फेसबुकले यसो भन्दैछ, वाट्सएपले यसो भन्दैछ, समाचारले यसो भन्दैछ भन्नेतिर लाग्दै गर्दाखेरि चाहिँ पत्रुसले रातभर जाल हाने तर माछा मारेन। आज तपाईँको जीवनमा पनि तपाईँले डक्टर गरेर पनि, बिमारीमा भएका व्यक्तिहरूले तपाईँ डक्टर गरेर पनि मैले यति पैसा खर्च गरेँ, मेरो पर्सनल डक्टरले मलाई यति यसो भनेको छ, मैले यति रुपियाँ मैले खर्च गरिसकेँ, मेरो बिमार जाति भएन। तपाईँले कोसिस गरिराख्नु भएको होला, कोसिस गरिराख्नु भएको होला। आजको वचन सुन्दै गर्दा यहाँलाई अगाडिबाट म भन्न चाहन्छु, पवित्र आत्माबाट वचन सुन्दा प्रभु भन्नुहुन्छ, आज म तिम्रो लागि जीवन लिएर आएको छु। आज म तिम्रो लागि तिमीले दाहिनेतिर प्रतिज्ञातिर मन लगाउँछौ, स्वर्गतिर आफ्नो मन लगाउँछौ भने प्रभु भन्नुहुन्छ, तिमीलाई म निको पार्न लागि चाहिँ आज म तिम्रो अगाडि खडा भएको छु। प्रभु तपाईँलाई मलाई देख्छु आत्माबाट, तपाईँ यहाँ वचन सुनेर तपाईँ धेरैजना तपाईँ बिमारी अवस्था हुनुहुन्छ, तपाईँ शरीरको बिमार मात्र हुनुहुन्न, तर तपाईँ मेन्टली पनि तपाईँ बिमार हुनुभएको छ, बिमार हुनुभएको होला। तर प्रभुको आत्मा भन्नुहुन्छ, आज म तिम्रो लागि एउटा कुरा भन्न चाहन्छु, यदि तिमीले इस्माइलतिर होइन, डक्टरतिर होइन, तिमीले औषधितिर होइन, तर यदि तिमीले चाहिँ मनलाई चाहिँ तिमीले स्वर्गतिर लगायो भने उहाँले भन्नुहुन्छ, मैले तिम्रो लागि अघिबाट नै क्रुसमा रगत बगाइसकेको छु, तिमी हिल भइसकेका छौ। आमेन। आजको दिन यो रातको समयमा प्रभु तपाईँलाई उहाँको प्रतिज्ञाबाट तपाईँलाई छुँदै हुनुहुन्छ, किनभने उहाँको प्रतिज्ञा उहाँ प्रतिबद्ध हुनुहुन्छ, उहाँले भन्नुभएपछि पुरा गर्ने हुन्छ। किन गन्ती 23:19 पदले भन्छ कि उहाँले भन्नुभएपछि उहाँले पुरा गर्नुहुन्छ। गन्ती 23:19 तपाईँले लेखिराख्नुहोस्, बाइबलले भन्छ प्रभुले भन्नुभएपछि उहाँले पुरा गर्ने हुन्छ, प्रभुले भन्नुभएपछि पुरा गर्ने हुन्छ। अन्तिम पद म यहाँको लागि पढ्न चाहन्छु, पहिलो राजा 17 अध्यायमा ल हामी हेर्नेछौँ। यहाँ एउटा यस्तो घटना लेखेको छ, जब एलियाले इजरायल देशमा पानी पर्दैन भनेर एउटा अगमबानी गरेछ, भविष्यवाणी गरेपछि इजरायल देशमा पानी त्यहाँ पर्दैनन्, त्यहाँनिर अनिकाल हुन्छ, त्यहाँनिर एकदमै महामारी आउँछ, अलिक भन्दा पनि डरलाग्दो महामारी आउँदछ। यस्तो महामारी आउँदछ त्यो समयमा यो 17 अध्यायमा कि जब एलियाले चाहिँ अगमबानी गर्दछ, भविष्यवाणी गर्दछ, अनि बाइबलले भन्छ उसको भविष्यवाणी परमेश्वरले पुरा गर्दै गर्दाखेरि चाहिँ संसार चाहिँ बन्जर भएको छ, फुटेको छ, यतिसम्म कि संसारमा पानी कहीँ छैन, खानेकुरा कहीँ छैन, समस्यै समस्या छ, मृत्यु भइराखेको छ, मानिसहरू भोकले मरिराखेको छ। अनि प्रभुले भन्नुहुन्छ, एलिया तिमी चाहिँ एउटा सारापतमा जाऊ, त्यहाँ मैले एउटा विधवालाई तिमीलाई खटाएको छु, तिमीलाई चाहिँ मैले एउटा विधवालाई खटाएको छु। सुन्नुहोस्, म तपाईँलाई यहाँ पढ्छु है, 17 अध्यायमा पढेर सुनाउँदैछु। अब झट्टै सिदोनका सारापातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। त्यसरी तिनी सारापातमा गए। जब तिनी सारापातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दौरा बटुलिरहेको देखे। तिनले हपारेर तिनलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर भने, कृपा मलाई एक टुक्रा रोटी पनि ल्याइदेऊ। अब सुन्नुहोस् है, अब त्यसो भन्ने बित्तिकै समस्या के छ उसको जीवनमा, भने त्यो विधवाको जीवनमा। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु परमेश्वरको नाउँमा शपथ खाएर म भन्दछु कि भाँडामा एक मुठी पिठो र भुङ्ग्रोमा अलिकति तेल बाहेक ममा केही पनि छैन। म आफै, अब यो झन् सुन्नुहोस् है, म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई चाहिँ घरमा केही झिझिमेजा लानलाई खोज्दैछु। राम्रो सुन्नु होला। अब यो समय, यो वचन चाहिँ म तपाईँको लागि अगमबानीको रूपमा भन्न चाहन्छु। पवित्र आत्माले मलाई आज अगमबानीको रूपमा भन्न लाउँदै हुनुहुन्छ। जतिले सुन्दै हुनुहुन्छ आज यो दिनहरूमा तपाईँ महामारीको बाटोबाट जाँदै हुनुहुन्छ, जसरी यो सारापातको विधवाको घरमा पनि र त्यो देशमा पनि त्यो समयमा आजको भन्दा पनि डरलाग्दो भयानक समस्या बगिराखेको थियो। तिनीहरूको लागि खानाको लागि केही पनि थिएन, यहाँसम्म कि अलिकता दुई चार डल्ला पिठो र अलिकता तेल मात्र थियो।
अनि त्यो समयमा त उसको घरमा मात्र होइन, सारा इजरायलीभरि, सारा त्यहाँको देशभरि नै अनिकाल परेको थियो कि खानेकुरा त त्यहाँ थिँदै थिएन, पानी पनि थिएन, खानेकुरा पनि थिएन। अब मिठो कुरा चाहिँ 12 पदमा गएर के भन्छ भन्दा सुन्नुहोस् है, प्रभुको जनले भन्छ अलिकता मलाई पानी पनि ल्याइदेऊ, त्यसपछि म पानी पनि खाँदैछु है त, अलिकता मलाई पानी पनि ल्याइदेऊ, त्यसपछि के गर, तिमीले मेरो लागि अलिकता रोटी पनि ल्याइदेऊ। तर उसको जवाब सुन्नुहोस् के भन्छ, हजुर तपाईँको दासीसँग चाहिँ अलिकता खानेकुरा छ र तेल छ, त्यसले गर्दा म के गर्छु भन्दाखेरि चाहिँ त्यो अलिकता भएको खानेकुरा चाहिँ खाएर चाहिँ मरौ भनेर, के गरेर भन्नुहोस् त, मरौ भनेर। खाएर त नमर्नु पर्ने, बाँच्नु पर्ने हो। तर उसले के भन्दैछ, तपाईँको दासीसँग अलिकति खानेकुरा छ र म झिझेमेजा खोज्दैछु, दाउरा खोज्दैछु, त्यो चाहिँ के को लागि भन्दा त्यो अलिकति भएको खाएर चाहिँ बाँचौँ भनेर होइन, मरौ भनेर। आम्मामा, सुन्नुहोस् त कस्तो मिठो कुरा, खाएर त नमर्नु पर्ने, बाँच्नु पर्ने, अलिकति खाएर केही समय बाँच्छु भनेको त भन्नु पर्थ्यो नि, खाएर के गर्नु भनेको अरे मरौ भनेर। यहाँहरूलाई अगमबाटीबाट प्रभुको वचन एउटा कुरा भन्न चाहनु, जतिले सुन्दै हुनुहुन्छ वचनबाट तपाईँलाई पनि लाग्दै होला यो महामारीको समयमा हामीसँग नोकरी पनि छैन, पैसा रुपियाँ पनि छैन, हाम्रो अफिस पनि बन्द भइराखेको छ, हाम्रो कमाउने जागिर पनि छैन, यो समयमा हाम्रो ब्याङ्कमा ब्यालेन्स पनि सिधिसकेको छ, अब यति खाइन्छ मरिन्छ भनिराख्नु भएको होला। तपाईँ पनि कतिजनाले भनिरहेको होला अब मसँग बिमार यस्तो भइराखेको छ, अब यतिसम्म खाइन्छ, अब मिठो मिठो खाइन्छ मरिन्छ भनिराख्नु भएको होला। यो विधुले जस्तै तपाईँलाई पनि लागेको होला म हामीसँग अलिकति ब्याङ्क ब्यालेन्स छ, अब के कसो हुन्छ उता देखाइ जाला भनेर तपाईँ पनि सायद त्यस्तो अवस्थामा हुनुहुन्छ होला। यो विधुले पनि भन्छ अलिकति खाएर त बाँचौँ होइन मरौँ भनेर। आज हाम्रो जीवनमा यस्तै भइरहेको छ दिनहरूमा, अब के कसो मरिसके बाँचिन्छ, खाइराखौँ बोलिराखौँ भनिराख्नु भएको होला। तर आजको यो रातको समयमा, यो दिनको समयमा म यहाँहरूलाई पवित्र आत्माबाट प्रभु भन्न चाहनुहुन्छ। अब के भन्नुहुन्छ सुन्नुहोस् है। अब 13 पदमा गएर चाहिँ प्रभु के भन्नुहुन्छ, 12 पदसम्म चाहिँ समस्या छ कि खाएर मरौँ भन्ने अवस्था छ। आज हाम्रो लागि पनि हुन्छ यो समयमा हाम्रो लागि यस्तो भइराखेको छ, बिमार कति कतिलाई आएर मर्छ होला, संसारमा यति लाखमा चाहिँ मरिसक्यो, समाचारले दिनै दिन घटेको कुरा भन्दैन बढेको कुरा मात्रै भन्दैछ। आज यति हजार मऱ्यो, आजको दिन महामारी यतिजना मऱ्यो, कोरोनाले यति मऱ्यो, कुनै कता कति मऱ्यो भनेर भन्ने कारणले गर्दा अब तपाईँले पनि भन्दै हुनुहुन्छ होला अब हामी मरिन्छ कि बाँचिन्छ भन्दै गर्नुभएको होला यो विद्युत जस्तै। अब अलिकति भए खाइन्छ मरिन्छ भन्दै हुनुहुन्छ होला। तर प्रभुको जन भएको कारणले गर्दा अगाडि बाटोमा यहाँहरूलाई पवित्र आत्माको शक्ति भएर एउटा वचनमा बोल्न चाहन्छु। त्यो चाहिँ 13 पदबाट, अब सुन्नुहोस् 13 पदबाट तपाईँले आफ्नो हातलाई 13 पदमा राख्नुहोस् र तपाईँले राम्रोसँगले हेर्नुहोस्। म यहाँको लागि म यो 13 पदलाई म विशेष पढ्छु है, 12 पद दिन म पढ्छु तपाईँको यहाँको लागि। 13 पदलाई एकपल्ट हेरौँ है त, सुन्नुहोस् है। एलियाले तिनलाई भने, 13 पद, परमप्रभु येशू ख्रीष्ट आज पास्टर तिमोथी घलेबाट तपाईँलाई भन्नुहुन्छ, पवित्र आत्माको शक्तिमा भन्नुहुन्छ। अब के भन्नु सुन्नुहोस्, नडराऊ, घर गएर मैले भने चाहिँ गर, अर्थात् यो वचन सुनेपछि चाहिँ प्रभुको वचनले आज के भनेको छ त्यो गर अनि उहाँ भन्नुहुन्छ। तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसलाई तिमी र तिम्रो परिवारको लागि तिमी बनाऊ। प्रभुजनले के भन्नुहुन्छ सुन्नुहोस् है, नडराऊ, पहिला तिमी घरमा जाऊ र मैले भनेको जस्तो गर। प्रभुको आत्माले भन्नुहुन्छ यो वचनलाई सुन र तिमी जब यो वचनलाई तिमी यो मिटिङबाट तिमी लिभ भएर जान्छौ, घरमा जान्छौ, आजको वचनले भनेको जस्तो गर। आज दामी वचन बोल्यो, मजा आयो होइन, र आजको वचनले के भनेको छ त्यो काम गर उहाँ भन्नुहुन्छ। फेरि राम्रो सुन्नुहोस् है, वचन सुनेर आजको वचन मजा आयो, दामी बोल्यो होइन, तर उहाँको वचनले भन्नुहुन्छ आजको वचन नडराऊ, आजको वचनले भनेको जस्तो गर। अब के गर सुन्नुहोस्, कि तिमीसँग भएको अलिकता चाहिँ मकहाँ ल्याऊ। आमामामा, सुन्नुहोस् है, त्यो खाएर मर्छ भन्ने गरेको, अब त्यो अलिकति खाएर चाहिँ अब आज चाहिँ प्याक्लाकै मरिन्छ भन्ने गरेको त त्यो पनि के गरेर मकहाँ ल्याऊ। हालेलुया। म पानी पिइहाल्छु अब यो कुरा भन्दै गर्दा। त्यो अलिकति भएको पनि मकहाँ ल्याऊ, खाएर मरौँ भन्ने गरेको त्यो पनि मकहाँ ल्याऊ। आजको अब यो समयमा म तपाईँको लागि दुई शब्दमा एकछिन बादमा प्रार्थना गर्नेछु। त्यो समयमा तपाईँले भन्नुहोस् प्रभुसँग, जसरी त्यो विधुले एलिया अगमवक्ताको अगाडि परमेश्वरको वचनलाई सुनेर, आजको यो जीवन दिने वचनलाई सुनेर चाहिँ इस्माइलतिर होइन, प्रतिज्ञातिर मन लागेको कारणले गर्दाखेरि चाहिँ तपाईँले भन्न सक्नुहुन्छ कि परमप्रभु मसँग भएको अलिकति कुराहरू मसँग छ, म तपाईँको राज्यका लागि म ल्याउँदैछु। मसँग अलिकति भएको यो पैसा बाँचेको छ, मसँग अलिकति स्वास्थ्य बाँचेको छ, मसँग अलिकति जीवन बाँचेको छ, यो चाहिँ म तपाईँको राज्यमा ल्याउँदैछु। फेरि सुन्नुहोस्, अगाडिबाट म प्रभुको वचन भन्न चाहन्छु। आजको रात जब तपाईँ प्रार्थना गर्न लाग्नुहुन्छ, घरमा फर्केर जानुहुन्छ, तपाईँ अर्थात् तपाईँ सुत्न लाग्नुहुन्छ, तपाईँ दिनमा हुने तपाईँ काममा लाग्नुहुन्छ, तर एउटा कुरा भन्नुहोस्, प्रभु मसँग भएको अलिकति ब्याङ्क ब्यालेन्स मसँग छ, मसँग अलिकति स्वास्थ्य छ, मसँग अलिकति यो कुरा बाँचेको छ, मसँग अलिकति प्रार्थनाको शक्ति छ, मसँग अलिकति विश्वास छ, मसँग अलिकति उपवास छ, मसँग अलिकति यो विश्वास बाँचेको छ, म यो तपाईँको राज्यका म ल्याउँदैछु, तपाईँको प्रतिज्ञाभित्र म ल्याउँदैछु। अब प्रभु के भन्नुहुन्छ सुन्नुहोस् आजको समयमा। अब गएर 15 पदमा उहाँले 14 पदमा सुन्नुहोस्। अब 14 पदमा गएर एकदमै यो तपाईँको लागि मिठो प्रभुको अगमबानी भविष्यवाणी प्रभुको भन्दै हुनुहुन्छ। अब सुन्नुहोस्, प्रभु भन्दै हुनुहुन्छ 14 पदमा गएर, किनकि परमप्रभु इजरायलका परमेश्वर, तपाईँको परमेश्वर, तपाईँले मेरो मुक्तिदाता परमेश्वर भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन। अर्थात् देशमा महामारी नसिद्धिन्जेलसम्म, समस्या नसिद्धिन्जेलसम्म, अनिकाल नसिद्धिन्जेलसम्म चाहिँ परमप्रभु भन्नुहुन्छ, तिम्रो विश्वास कारणले गर्दा तिम्रो घरको पैसा रुपियाँ, तिम्रो स्वास्थ्य, तिम्रो आशिष, तिम्रो समृद्धि, तिम्रो प्रशस्तता चाहिँ कहिले पनि भित्र जाने छैन, त्यो चाहिँ घट्ने छैन, त्यो चाहिँ कहिले पनि हराउने छैन। त्यसपछि उहाँले भन्नुभयो, र भुङ्ग्रोको तेल रितिने छैन। प्रभुको वचनले भन्नुहुन्छ, यदि तिमीले चाहिँ तिमी भित्र भएको त्यो सानो विश्वासको कुरालाई परमप्रभुको ल्याउँछौ, त्यो तिमी भएको अलिकति पैसालाई प्रभुको राज्यतिर देखाएर भन्छौ, तिमीसँग भएको त्यो अलिकति आनन्दलाई, तिमीसँग यो महामारीले लोगिसकेको त्यो विश्वासलाई, तिमीसँग यो समस्याले लोगिसकेको तिम्रो प्रार्थनालाई यदि तिमीले चाहिँ मेरो राज्यमा ल्याउँछौ भने उहाँ भन्नुहुन्छ, जबसम्म पृथ्वीमा पानी पर्दैन, जबसम्म पृथ्वीमा चाहिँ समस्या रोकिँदैन, तिम्रो घरमा भएको कुनै पनि कुराहरू चाहिँ सिद्धिने छैन, तिम्रो प्रार्थना सिद्धिने छैन, तिम्रो आशिष सिद्धिने छैन, तिम्रो स्वास्थ्य सिद्धिने छैन। अर्थात् तिमी मर्ने छैनौ, तिमी प्रभुबाट कृपा पाएका छौ। हालेलुया। अनि एउटा पदलाई यसरी भन्दछ, भजन सङ्ग्रह पुस्तकबाट 37 अध्यायबाट म यसलाई पढेर अन्त गरौँ। भजन सङ्ग्रह 37 नम्बरको 18 र 19 पद। यदि तपाईँले यो वचनलाई सुनेर मजा आयो होइन, दामी भने होइन, तर यदि तपाईँ आफ्नो यो प्रार्थनाको बेलामा प्रभुलाई भन्नुहुन्छ, परमेश्वर त्यो विधुकोमा जस्तै मसँग अब सबै कुरै समस्याले गर्दाखेरि मेटिसकेको छ, यो दिनमा भएको यो समाचार सुनेको कारणले गर्दाखेरि, नेटमा हेरेको कारणले गर्दा, युट्युबमा हेरेको कारणले गर्दाखेरि, फेसबुकमा हेरेको कारणले गर्दाखेरि मेरोमा अब यति मात्रै बाँचेको छ मेरो विश्वास भनेर यदि तपाईँले प्रभुको राज्यमा ल्याउनु छ भने प्रभुले तपाईँलाई एउटा कुरा भन्नुहोस्। अब एउटा कुरा सुन्नुहोस् है, यहाँ भजन सङ्ग्रहबाट 37 को 18 र 19 पदमा पढ्छु। 37 को 18 र परमप्रभुले निर्दोष मानिसको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछन्। सुन्नुहोस् है, परमप्रभुले निर्दोष मानिसको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछन्। अब 19 पदले यसरी भन्नुहुन्छ, आपतको दिनमा तिनीहरू लासमा पर्ने छैन र अनिकालको दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। आमेन। मैले वचनलाई बन्द गरेँ यहाँको लागि। आजको यो रातको समयमा, आजको दिनको समयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुतिर प्रतिज्ञातिर मन लगाउँछ, इजाकतिर मन लगाउँछ, इस्माइलतिर होइन, संसारले के भनेतिर होइन, कोसिसले के भनेतिर होइन। तर यदि हामीले यो समयमा वचन सुन्दै गर्दाखेरि इजाकतिर मन लगाउँछौँ, प्रभु भन्नुहुन्छ अनिकालको बेलामा तिम्रो घरमा कुनै पनि कुरा सिद्धिने छैन। अनि उहाँले भन्नुभयो, जबसम्म पृथ्वीमा पानी पर्दैन, जबसम्म संसारमा समस्या हराउँदैन, परमप्रभुले भन्नुभयो पृथ्वीमा मलाई पर्खिबस, वेट इन जेरुसलेम, पर्खिबस। अनि प्रभु भन्नुहुन्छ, म तिम्रो अन्तिम दिनमा तिमी मर्न पर्दैन र तिमी चाहिँ पवित्र आत्माले भरेर शक्तिमा तिमी भरेर निस्कनेछौ। हिब्रू 13:8 पदले भन्छ, हिज आज र सधैँभरिमा एक समान हुनुहुन्छ। हिब्रू 13:8 भन्छ, हिज आज र म सधैँभरि एक समान हुनुहुन्छ। तपाईँले एउटा कुरा, रहस्य कुरा प्रभुको आत्माले भन्दै हुनुहुन्छ, हिजो परमेश्वर हुनुहुन्छ, आज पनि परमेश्वर हुनुहुन्छ, भोलि पनि परमेश्वर हुनुहुन्छ। मेरो विश्वास प्रभुसँग यो छ, हिजो तपाईँ हुनुहुन्थ्यो सेम गड, तपाईँले मलाई हिजो मिठो कुरा खुवाउनु भयो, हिजो मलाई जुटाउनु भयो, हिजो मलाई तपाईँलाई स्वास्थ्य दिनुभयो, हिजो मेरो लागि भविष्य उज्जवल थियो। अनि उहाँले भन्नुभयो आज पनि म त्यही परमेश्वर हुँ। हिब्रू 13:8 पदले भन्छ। अनि उहाँको वचनमा म यसरी विश्वास गर्छु, मलाई हिजो त्यही परमेश्वरले खुवाउनु भयो भने आज पनि तपाईँले मलाई त्यही कुरा परमेश्वर मलाई खुवाउनुहुन्छ, आज पनि तपाईँले मलाई जुटाउनुहुन्छ, आज पनि तपाईँले मलाई असल कुरा दिनुहुन्छ। अनि उहाँले भन्नुभयो भोलि पनि उहाँ त्यही परमेश्वर हुनुहुन्छ। मेरो विश्वास यो छ, मेरो लागि भोलि पनि तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा मेरो भविष्य भोलिको लागि उज्जवल छ। मैले तपाईँको प्रतिज्ञालाई विश्वास गरेको छु, त्यसले गर्दा भोलिको दिनमा तपाईँले मलाई जुटाउनुहुन्छ, भोलिको दिनमा पनि तपाईँले मलाई खुवाउनुहुन्छ। किनभने तपाईँ हिजो आज र सधैँभरि तपाईँ एक समान हुनुहुन्छ। हिजो तपाईँले मलाई नाङ्गो राख्नु भएन, आज राख्नुहुन्न। हिजो तपाईँले मलाई खुवाउनु भयो, आज खुवाउनुहुन्छ। तपाईँले मलाई स्वास्थ्य दिनुभयो, आज पनि दिनुहुन्छ, अनि भोलि पनि तपाईँले मलाई दिनुहुन्छ। म विश्वास गर्छु परमेश्वरको प्रतिज्ञालाई, मेरो परमेश्वरले मलाई उज्जवल भविष्य राखिदिनु भएको छ। अनि आजको यो रात म यहाँहरूसँग प्रभु वचनबाट एउटा कुरा भन्न चाहन्छु। तपाईँ जति यदि बिमारी अवस्थामा हुनुहुन्छ, तपाईँ सिद्धिनु भएको छैन, तपाईँ यदि मेन्टली डिस्टर्ब हुनुहुन्छ, तपाईँलाई यो दिनमा समाचारले तपाईँको दिमागहरू बिगारेको छ, तपाईँलाई परमेश्वर हुनुहुन्छ, तर प्रभुको आत्माले तपाईँलाई भन्नुहुन्छ अब तिमी मर्दैनौ र तिमीले जीवन पाएका छौ। फेरि म तपाईँको लागि दुई शब्दमा प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सबै आँखाहरू बन्द गरौँ, हामी आँखाहरू बन्द गरौँ अनि हामी एक मिनट प्रार्थना गर्नेछौँ, एक मिनट प्रार्थना गर्नेछौँ। तपाईँले त प्रार्थनामा एउटा कुरा भन्नुहोस् प्रभुसँग कि प्रभु, जस्तो त्यो सारापतको विधवालाई तपाईँ प्रभुले खुवाउनु भयो, ऊ त अब खाएर मरो भनेर उसले आफ्नो जिन्दगीलाई गुमाइसकेको थियो। र तपाईँको जनले यसरी भनेको छ, नडराऊ, पृथ्वीमा भएको अलिकति म खा ल्याऊ। जबसम्म पृथ्वीमा महामारी मर्दैनन्, जबसम्म पृथ्वीमा समस्या हराउँदैनन्, तपाईँले भन्नुहोस् प्रभुसँग कि प्रभु, मेरो भाँडा रीति नै छैन, मेरो विश्वास रीति नै छैन, मेरो प्रार्थना रीति नै छैन, मेरो सङ्गति रीति नै छैन। मेरो परमेश्वरले मलाई हिजो पनि आज पनि भोलि पनि खुवाउनु हुनेछ। अनि अन्तिम कुरा, हामी इजाकतिर मन लगाउँछ भने परमेश्वर तपाईँको परिवारलाई आशीर्वाद दिनुहुन्छ। प्रभु धन्यवाद, म प्रार्थना गर्छु तपाईँको जनले आजको वचनलाई सुनेको छ। अब हामी संसारतिर मन लगाएर संसारले के भन्दैछ, यहाँको परिस्थितिले के भन्दैछ, संसारमा भएको महामारीले के भन्दैछ हामी सुन्दैनौँ। र तपाईँको वचनतिर मन लगाउँछ। तपाईँले भन्नुभयो अन्तिम दिनहरूमा चाहिँ म तिम्रो जीवनमा मेरो प्रतिज्ञा म पुरा गर्नेछु। तपाईँले भन्नुभयो पृथ्वीमा पर्खिबस, वेट इन जेरुसलेम। प्रभु हामी परिवारमा पर्खन्छौँ, हाम्रो घर मण्डलीमा पर्खन्छ परमेश्वर, तपाईँले हाम्रो परिवारलाई आशीर्वाद दिनुहुनेछ। हामी विश्वास गर्छौँ ती विधुलाई जस्तै त प्रभुले हामीलाई भन्नुहुन्छ, जबसम्म पृथ्वीमा समस्या सिद्धिँदैन तिम्रो भाँडामा भएको कुरा रीति नै छैन। प्रभुको वचनको लागि तपाईँ प्रभु धन्यवाद, हामीसँग बोल्नु भएको छ। जतिले आज अनलाइनमा सुनेका छन्, उहाँको सेवाको लागि म आशिष बोल्छु, उहाँको घरको लागि म आशिष बोल्छु, उहाँको जीवनमा चङ्गाइले मात्र म बोल्दैछु। जति बिमार अवस्थामा परेको छ, यदि जस्तै बिमार किन नहोस्, तपाईँले हाम्रो लागि क्रुसमा रगत बगाइसक्नु भएको छ। हामी तपाईँ येशू जस्तै भएका छौँ। तपाईँले भन्नुभयो यूहन्ना 4:4 मा, संसारमा हुने भन्दा तिमीभित्र हुने महान छ। हामी विश्वास गर्छौँ संसारमा भएको समस्या भन्दा, संसारमा भएको बिमार भन्दा, संसारमा भएको त्यो मेन्टली कुराहरू भन्दा, संसारमा भएको त्यो समस्या भन्दा म भित्र हुने तपाईँ येशू महान हुनुहुन्छ। प्रभु तपाईँ धन्यवाद, तपाईँ हामीसँग बात गर्दै हुनुहुन्छ। धन्यवाद यो सेवकाको लागि, धन्यवाद यो अनलाइन यो जुम मिनिस्ट्रीको लागि, पास्टर सिमोनको लागि, जसले आज यो ठुलो बोझका साथमा सेवा गरेको छ। आशीर्वाद दिनुहोस्, अभिषेक गर्नुहोस्। धन्यवाद हामीलाई तर यो समय दिनुभएको लागि, धन्यवाद आजको आशिषको वचनको लागि, येशू तपाईँको नाउँमा आमेन, आमेन। यहाँ सबैलाई जय मसीह।
जय मसीह, जय मसीह। हामी पास्टर बा तिमोथी घलेलाई हामी जोरदार ताली बजाएर हामी एकदमै धन्यवाद दिनेछौँ। आज शक्तिशाली वचनको लागि, एकदमै आशिषमय वचनको लागि हामी एकदमै धेरै धन्यवाद, धन्यवाद एकदमै तपाईँलाई। अनि तपाईँको बहुमूल्य समयको लागि पनि एकदमै धेरै धन्यवाद दिन्छौँ हामी। साँच्चीकै विशेष गरेर आजको वचनद्वारा हामी एकदमै आशिषित भएको छौँ र तपाईँहरूले एकदमै आशिष पाउनु भएको छ भनिकन मैले पनि विश्वास गरेको छु।